Hello and welcome back. आज चाहिँ हाम्रो यो रेगुलर क्विक अपडेट भिडियो चाहिँ सो अब आज मैले के डिस्कस गर्न खोजिराखेको छु भनेपछि यो जुन ट्रम्प ट्यारिफको कुरा र गभर्मेन्ट सटडाउन र त्यसपछि फेरि अब गभर्मेन्ट रिओपन भएको कुराहरूमा चाहिँ अलिकति सो हल्का कुराहरू गर्न मन लाग्यो र मेरो एउटा एक दुईवटा भ्युजहरू दिन मन लाग्यो र मैले जति स्टडी गरेँ बुझेको छु त्यो हिसाबले यसो सेयर गर्न खोजेको। मेन कुरा चाहिँ गभर्मेन्ट सटडाउन चाहिँ अहिले के अरे गभर्मेन्ट ओपन हुनुभएको छ होइन, त्यसको लागि यो बिल्सहरू कता कता पास हुने नेसेसरी सेनेटरमा हाउस अफ रिप्रेजेन्टेटिभहरूमा गइराखेको छ। अब यो चाहिँ के बुझ्नुपर्छ भने यो लङ टर्म के अरे फन्डिङको लागि गभर्मेन्ट बजेटको लागि होइन कि यो चाहिँ जस्ट यो जनवरी को एन्डसम्मको लागि मात्र यो गभर्मेन्ट ओपन भएको हो। किनभने मेन डिसएग्रिमेन्ट भनेको डेमोक्रेट र रिपब्लिकनको बिचमा चाहिँ यो ओबामा केयरलाई लिएर मेन डिसएग्रिमेन्ट थियो र त्यसमा चाहिँ यो डिसेम्बरमा त्यो ओबामा केयरको चाहिँ यो सब्सिडी सायद एन्ड हुने टाइम हो र त्यो टाइममा भोटिङ हुनेछ। र क्लियर कुरा के छ भनेपछि डेमोक्रेट र रिपब्लिकन फेरि यो बिचमा चाहिँ हेड टु हेड जाने नै छन् र त्यहाँ चाहिँ सायद जुन यो अहिले जुन यो मेन रिजन थियो यिनीहरूको सटडाउनको त्यो सायद रिजल्भ भएको देखिँदैन। So by end of January जब फेरि त्यो टाइममा फेरि फेडरल बजेटको लागि कुरा आउनेछ त्यो टाइममा सायद फेरि we might be seeing one more shutdown tantrum होइन। अब त्यो we don't know how long it can go. तर अहिले यो पालि चाहिँ मेनली त्योभन्दा पनि कस्तो भयो भने यो स्न्याप बेनिफिट जुन सप्लिमेन्ट बेनिफिट छ त्यो मुद्दा चाहिँ उठाइएको थियो। तर त्योभन्दा पनि मेन मुद्दा केले यो सटडाउन एन्ड भएको हो भनेपछि जुन फ्लाइटहरू क्यान्सलेसन भयो, करिब 8-10% ओभरअल युएसको फ्लाइटमा त्यत्रो फ्लाइट क्यान्सल भयो। त्यो सँगसँगै चाहिँ इभन प्राइभेट जेटहरूको पनि एयरलाइन्सहरूले अरे एयरपोर्टहरूले चाहिँ के अरे लिन मानेनन्। त्यो सँगसँगै मेजर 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 इम्प्याक्ट हुने भयो ओभरअल इकोनोमीमा र मान्छेको चाहिँ डे टु डे लाइफमा, किनभने Christmas time new year time छ र यो टाइममा मान्छेहरू ट्राभल गर्छन्, होलिडेमा जाने गर्छन् र यस्तो टाइममा चाहिँ फ्लाइटहरू क्यान्सल भएपछि अभियसली उनीहरूको आफ्नो जो जो पोलिटिसियन छ उनीहरूको आफ्नो कन्स्टिट्युन्सीमा मान्छेहरूले उनीहरूलाई प्रेसर दिन्छन्, उनीहरूको नेगेटिभ इम्प्रेसन पर्छ र they need to sort this thing out. किनभने अहिले यदि डिसेम्बरको टाइम उनीहरूले पास आउट गर्यो भनेपछि उनीहरूको लागि जनवरीमा फेरि आफ्नो एज युजल पोलिटिक्स गर्नको लागि बाटो खुल्ने नै छ र त्यहाँ चाहिँ मेन मुद्दामा डिस्कस पनि गर्नेछन् र त्यो टाइममा सायद अब हामीले अलिकति एउटा अलिकति मेजर सटडाउन हामीले कुराहरू पनि देख्छौँ होला। र योभन्दा बाहेक चाहिँ यो जुन ट्रम्पको ट्यारिफ छ यो चाहिँ सुप्रिम कोर्टमा रहेको छ र त्यो सुप्रिम कोर्टले चाहिँ यसलाई इलिगल भनिदियो या यदि यो ट्यारिफ बेनिफिट ट्यारिफको चाहिँ जुन कति 400-500 बिलियन कति जम्मा भएको छ त्यो पैसा फेरि रिटर्न गर्नु पऱ्यो भने सायद ट्रम्प एडमिनिस्ट्रेसनलाई चाहिँ मेजर ब्लो हुनेछ। र योभन्दा अगाडि ट्रम्पले एक स्टेप अगाडि एउटा पोलिटिक्स के खेलेको देखिन्छ भनेपछि उनले चाहिँ $2000 पर मिडियम र लो इन्कम पिपलहरूलाई चाहिँ डिस्ट्रिब्युट गर्ने कुरा गरेका छन् र त्यो चाहिँ यो ट्यारिफको इन्कममा रेभेन्यूबाट गर्ने कुरा गरिएको छ। र it sounds very political होइन, अब यो हेर्दा स्ट्रेट रूपमा देखिए पनि तर मार्केटले सायद यो उसले चाहिँ यसलाई रुचाएको छैन, किनभने यसले अभियसली इन्फ्लेसनलाई नै पुस गर्ने गर्छ र ट्यारिफको ओभरअल न्युजले पनि इन्फ्लेसनलाई नै पुस गरेको देखिन्छ। त्यो भएर मार्केटले अलिकति ट्यारिफलाई इलिगल बनाउने या ट्यारिफलाई चाहिँ क्यान्सल गर्ने कुरा आएपछि मार्केट त्यसमा पोजिटिभ ड्राइभ पनि भएको देखिन्छ। So we still need to see कसरी अगाडि बढ्नेछ र के कुराहरू अगाडि जानेछ। तर अहिलेको टाइममा चाहिँ it seems like ट्रम्पले आफ्नो पासा फ्याँकेको देखिन्छ। यदि उनले रेभेन्यूबाट सब जनतालाई पैसा दिन्छु भनेपछि सुप्रिम कोर्टले सायद यसलाई लिगल बनाउनु दिन्छ कि भन्ने पनि पोलिटिकल खेलेको देखिन्छ। सो त्यही हो, ओभरअलमा मेन कुरा चाहिँ यो सटडाउन चाहिँ खालि यो 2-2.5 महिनाको लागि मात्र सटडाउन ओपन हुनु भएको छ र ओबामा केयरमा मेन यिनीहरूको मुद्दा हो र त्यो ओबामा केयरको मुद्दा चाहिँ डिसेम्बरको एन्डमा भोटिङ हुन्छ र त्यसमा we know कि Democrat Republican they not gonna end on a same page. So we still need to see that. Thank you.